गर्थ्यौँ हामी, तपाईँसँग धेरै झगडा हुन्थ्यो
झगडा हुने मान्छे चाहिँ बिर्सिनु भएको।
है। अब म सानो शुभकामना मन्तव्य राखिदिनु हुन इन्दुजीलाई अनुरोध गर्छु। म माइक त्यहीँ ल्याइदिन्छु प्लिज, कि यहाँ आउने यही अगाडि। ल, इन्दुजीलाई चिन्नुहुन्छ धेरैले, चिन्नुहुन्न होला। माइक अफ हो क्या? ल अलिक यता आउनु।
हेलो
ल इन्दुजी
हेलो, म इन्दु देवकोटा।
अलिक माइक अगाडि लैजानु होला, अगाडि अगाडि।
आदरणीय आसीन अग्रजहरू तथा मेरा प्यारा सम्पूर्ण साथीभाइहरू, मित्रजनहरूमा 2083 आउनै लागेको 2083 को लागि सुस्वास्थ्य, दीर्घायु, शुभकामना र मानसिक सन्तोष, शारीरिक तन्दुरुस्ती होस्, यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। शुभकामना।
नमस्ते नमस्ते। नि यी कार्यक्रममा छ छेउमा ल्यायो नि, छ छेउ चुनाव नि त्यस्तै अब शुभकामना मन राखिदिनु हुन म ज्ञान श्रेष्ठजीलाई अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। सबैजना हाम्रो पहिला पहिलाको अनुहार र अहिलेको अनुहारमा केही फरक जस्तो लागेन, सबै सेम सेम छ, सबै सेम सेम छ। अनि यो नयाँ वर्षको अब आउने नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैजनालाई, मेरो अग्रज र मेरो कन्टेम्पोरेरी साथीहरूलाई। म भर्खर एउटा फिल गरेर आएको थिएँ, म भर्खर फिल गरेर आएको थिएँ। अनि फिल गर्दाखेरि चाहिँ एउटा वुमेन्सहरू चाहिँ कति इम्पावर भएछ त। हामी पहिला परिवार नियोजनमा काम गर्दाखेरि परिवार नियोजन भन्दाखेरि चाहिँ कति महिलाहरू सुन्न चाहँदैन, डराउँछन्, लाज मान्छन् हामीले काम गरेको बेलामा। अहिले वुमेनहरू चाहिँ कति इम्पावर भएको छ त भनेर चाहिँ म अब यो चाहिँ कसरी आएको त यो भनेर एउटा यो त्यहाँ एकजना महिला भेटेको, उहाँले एउटा मलाई चिठी दिनुभयो, लेटर दिनुभयो। यो मेरो लेटर चाहिँ पढेर सुनाइदिनु होला तपाईँको साथीहरूलाई, यो मेरो श्रीमानलाई लेखेको चिठी हो, यो सुनाइदिनु होला भन्नुभएको छ। यो सुन्नुहोस्, वुमेन कति इम्पावर भयो। छैन, यो लभ लेटर हो। मेरो प्यारो बुढा, म तिमीलाई धेरै माया गर्छु। एक महिना अगाडि तिमीले पठाएको 8000 रुपियाँले भुन्टेलाई स्कुल ब्याग, ड्रेस, जुत्ता, टोपी किनिदिएँ। एक बोरा चामल, 1 किलो दाल, तरकारी, लुगा धुने साबुन 6वटा, सर्फ 2 पोका किने। तिम्रो धेरै माया लाग्छ। पल्लो घरको रमेशले धेरै मद्दत गर्छ। मेलापात जाँदा, बारीमा काम गर्दा पनि मद्दत गर्छ। अस्ति पल्लो गाउँमा मेला लागेको बेलामा पनि सँगै गएँ। त्यहाँ मलाई एउटा कुर्ता सुरुवाल, लिपस्टिक, हातमा लगाउने पालिस, क्लिप, हिल भएको जुत्ता किने। उसलाई पनि एउटा कमिज किनिदिएँ। तिम्रो धेरै माया लाग्छ। पानी परेर बाटोहरू बिग्रेको छ, तिमी आउनु पर्दैन, काम गरेर पैसा कमाउनु मात्र, खर्च गरी नआउनु। तिम्रो धेरै माया लाग्छ। रमेशले एक्लै बस्नु पर्दैन, म आइरहन्छु भनेको छ। खर्चलाई पैसा पठाए पुग्छ। अर्को महिना महिला समूहको बैठक छ, घाममा हिँड्नुपर्छ। सबैले कालो चस्मा लगाउँछन्, फोटो खिच्छन्, टिकटक बनाउँछन्। पैसा पनि सकिन लाग्यो। मलाई पनि कालो चस्मा, फोटो राम्रो आउने मोबाइल किन्नु परेको छ। चार्ज रिचार्ज गर्नुपर्छ। छिटो पैसा पठाऊ, तिम्रो धेरै माया लाग्छ। रमेशसँग गएर किन्छु, तिमी आउनु पर्दैन। लामो बाटोमा खर्च धेरै लाग्छ, छिटो पैसा पठाऊ। तिमीले पिर गर्नु पर्दैन है बुढा, तिम्रो बुढी जमुना। वुमेन इम्पावर यहाँसम्म पुगिसक्यो। अब यो चाहिँ वुमेन इम्पावरले गर्दाखेरि कहाँ कहाँ भयो त भनेर यो फेरि पनि शुभकामना दिएर महिलाहरूको इम्पावरको कुरा गरेको छ। धन्यवाद।
महिलाहरूको अब हजुर
रमेश परेल इम्पावरमा।
अब हाम्रो टाइम धेरै थोरै छ है, लगभग 8 मिनट मात्र बाँकी छ हामी लन्चको लागि। म यहाँलाई विनम्र अनुरोध गर्छु, अब बाँकी भएका साथीहरूले सानो मन्तव्य मात्र राखिदिनु हुन अनुरोध गर्छु। हाम्रो गोविन्द बल्लभ भट्टज्यू, प्लिज शुभकामना मन्तव्य सानो 5 सेकेन्डमा सिद्ध्याउनु होला।
सम्पूर्ण नेपाल परिवार नियोजन तथा मातृ शिशु कल्याण योजनाका तात्कालीन अग्रजज्यूहरू, सहकर्मी साथीज्यूहरू र अन्य आगन्तुक मित्रहरू, वास्तवमा वैकुण्ठजीले 2 मिनट 1 मिनट 5 सेकेन्ड भनेको छ, म 5 सेकेन्डभन्दा बढी चाहिँ लिन चाहँदैन। अनि मेरो चाहिँ सम्पूर्ण उपस्थित वर्गमा नयाँ वर्ष 2083 को नेपाल परिवार नियोजन तथा तत्कालीन नेपाल परिवार नियोजन तथा मातृ शिशु कल्याण योजनाका सम्पूर्ण उपस्थितहरूमा नयाँ वर्ष शुभ होस्, यही मेरो शुभकामना छ। र कुरा चाहिँ जेनजी र अहिलेको भनौँ न सबै वरिष्ठज्यूहरूको कुरा निस्किएको थियो। त्यसमा चाहिँ डिटेल मलाई चाहिँ आउने बेला चाहिँ मलाई एउटा के कुरा फिल भयो भने जेनजी र वरिष्ठ उसको अथवा उमेर पुगेकाहरूको एकदम क्लोज सम्पर्क सम्बन्ध हुनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। किन भन्नु होला भने मैले आउँदाखेरि नै पनि म धेरै टाढा बस्दैन, तर नजिक बाटो भए पनि मैले चाहिँ अलिकता अवरोधहरू चाहिँ फिल गरेको छु त्यतिखेर। र मलाई चाहिँ अनुभव के भइरहेको छ भने अब जेनजी र अग्रजहरूको चाहिँ राम्रो सम्बन्ध भएर जाओस्, देशमा सुशान्ति सम्पन्न हुन्छ। र पुनः म सम्पूर्णमा चाहिँ नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको शुभकामना, सकुशलताको शुभकामना, हामीले अर्को वर्ष यस्तै किसिमले मनाउन पाऊँ त्यसको पनि शुभकामना। धन्यवाद।
प्लिज टाइम सक्यो ल। अब हामी म अरू इच्छुक कोही हुनुहुन्छ? इच्छुक बोल्नेमा कोही हुनुहुन्छ? प्लिज प्लिज 15 सेकेन्ड है।
आदरणीय सबै मेरो मान्यजन साथीभाइहरू, मैले कमै उमेरमा चाहिँ यो मेरो नाम केशव भुर्तेल, नोकरी सुरु गरेँ र यो क्रममा धेरै मैले चाहिँ नि कुराहरू सिक्दै गएँ। पछिल्लो समयमा मैले चाहिँ नि आएर विभिन्न यो पब्लिक हेल्थ क्याम्पसमा पनि पढाएँ। त्यहाँ हाम्रो अब म धेरै लामो चाहिँ कुरा गर्दिनँ, केही कुराहरू मैले पछि सिक्दै जाँदाखेरि परिवार नियोजनमा सुरुमा चाहिँ नि एउटा स्ट्रेन्थनिङको त्यहाँ ऱ्याम सेन्टर, त्यहाँ लजिस्टिक सिस्टमहरू जुन किसिमले बिल्डअप भएको थियो त्यो पछि चाहिँ नि गएर ध्वस्त भयो। तर हेल्थको पूर्वाधार त त्यही रहेछ नि त, हेल्थ सस्टेनेबल हेल्थ भन्छौँ त्यही नै रहेछ। मलाई सबैभन्दा चाहिँ नि काम गर्दै जाँदा हाम्रो वैकुण्ठजीले त्यो अफसेट प्रेस त्यतिखेर त आएको पनि थिएन, त्यो हाइडलबर्ग प्रेस त्यहाँ चलेको थियो। त्यसबाट कसरी चाहिँ नि हामीले हेल्थ एजुकेसन मेटेरियलहरू चाहिँ नि प्रोभाइड गरेर कम्युनिटीमा दियौँ, फ्यामिली प्लानिङ सम्बन्धी मेसेजहरू दियौँ, त्यो कुराहरू चाहिँ नि सबै गयो। र पछिल्लो समयमा हामीले आउँदा चाहिँ नि मातृ स्वास्थ्य सेवाको लक्ष्यमा चाहिँ मातृ मृत्युदर यति घटाउने, चाइल्ड मृत्युदर यति घटाउने भन्ने थियो, त्यो भन्ने मात्रै थियो, तर सर्भिस त थिएन नि। अब चाहिँ इम्युनाइजेसनका कुराहरू थिएनन्, अन्य कुराहरू थिएनन्। हामी फ्यामिली प्लानिङ एउटा पाटोको मात्रै काम गर्थ्यौँ। र हाम्रो हेल्थ सर्भिसमा चाहिँ नि पञ्चवर्षीय योजनामा यति हेल्थ पोस्ट थप्ने, यति मेन पावर थप्ने भन्ने खालको प्लानिङ थियो। यो सबै प्लानिङहरू पढाउँदा जाँदा नेपालको हेल्थ सिस्टम डेभलपमेन्टमा चाहिँ नि खालि Quest for Health of Nepal भनेर हेमाङ्ग दीक्षितले लेख्नु भएको एउटा किताब छ, त्यो मात्रै चाहिँ मलाई सफिसियन्ट पढाउँदै जाँदा आफ्नो एक्सपिरियन्स लागेन। तर यो जिउँदो इतिहास हाम्रो बद्रीराज दास साहब यहाँ हुनुहुन्छ नि, अब उहाँले हेल्थ इकोनोमिक्स पनि मा पनि चाहिँ हात हाल्नुभयो। अहिले त यो न्यू चाहिँ कन्सेप्टहरू आइरहेको छ होइन। यो क्रममा चाहिँ नि केही पुस्तकहरू चाहिँ डाक्टर साहबले लेखिदिनु भयो भनेदेखि आउँदो पिँढीहरूलाई चाहिँ नि यो हिस्ट्री हो, हिस्ट्रीले नै हाम्रो चाहिँ नि त्यो पढाइसकेपछि हाम्रो चाहिँ नि बेसहरू स्ट्रङ हुन्छ। मैले काम गर्दै जाँदाखेरि धेरै कुराहरू हेरेँ। हामी चाहिँ नि हेल्थ सर्भिस जति गरे पनि किन दिन सक्दैनौँ, क्वालिटी हेल्थ सर्भिस किन आउँदैन भन्दाखेरि हामीलाई डाक्टर नर्स मात्रै भए त हुँदो रहेछ नि त। हामीले दिने त्यहाँ सेवाहरू, अन्य सेवाहरू जोडेर आएको सेवाहरू पनि चाहिँ चाहिँदो रहेछ। जस्तो हामी कहाँ अब अनुदान लिएर आयो, मागेर ल्यायो, एक्सरे मेसिन अमेरिकाको एउटा छ, कुनै ठाउँमा इटालीको छ, कुनै फ्रान्सको छ। अब त्यहाँ भएको सामानहरू चाहिँ नि ल्याएर अस्पतालमा हेर्छ चल्दैन। अब के हुन्छ भने डाक्टरले घुस खायो, डाक्टरले प्राइभेटमा पठाउँछ भन्ने कुरा आयो। तर यथार्थमा के रहेछ भने त्यो चल्नलाई चाहिँ त्यो स्तरको हाम्रो चाहिँ नि इलेक्ट्रिसिटीहरू प्रवाह छ कि छैन। जस्तो त्यो चल्नलाई मिनिमम पनि 220 भोल्ट हुनुपर्ने रहेछ। त्यो हस्पिटल उदी चाहिँ नै त्यहाँ तपाईँको चाहिँ थ्री फेज लाइनहरू हुनुपर्ने रहेछ। पूर्वाधारहरू नै नदिकन त्यो सामानहरू दिँदा चाहिँ नि त्यसको ब्लेम चाहिँ नि स्वास्थ्यकर्मीले पाएका छन्। यथार्थमा चाहिँ त्यो खालको चाहिँ नि कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ राजनीतिक कमिटमेन्टको रूपमा चाहिँ नि, अथवा चाहिँ त्यो फाइनेन्समा हामी कसरी जाने, सस्टेनेबल डेभलपमेन्टमा कसरी जाने, यी कुराहरू चाहिँ नि मैले पढाउने क्रममा देखिनँ। मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गरेँ, विद्यार्थीले कति बुझे कति बुझेनन्। तर यो सबै कुराहरू गरेर हामीले चाहिँ समथिङ हाम्रो अहिले आउने पुस्ताहरूलाई केही कुरो चाहिँ नि लेख्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ नि हाम्रो डाक्टर साहबहरूले नेतृत्व लिनुभयो भनेदेखि हामीले के सहयोग गर्नुपर्छ, हाम्रो एक्सपिरियन्सहरू सेयर गरौँ, केही कुरा चाहिँ नि एउटा यो मलाई सबैभन्दा अहिले खड्केको कुरा चाहिँ नि एउटा कमी कमजोरी भएको कुरा चाहिँ नि यो र हामीसँग जति एक्सपिरियन्स छ।